खसिहाल्यो भने पनि यसले उचाल्छ, डुबिँदैन सर। यसले मान्छेलाई तलतिर डुब्छु भन्दा पनि डुब्न दिँदैन, यसलाई भरोसा गर्नु होला सर। अनि हामी यहाँबाट जाँदाखेरि हाम्रो टाइम त्यही 10-15 मिनटको मात्रै हुनेछ। मुनि गएर हामी नदीको पारिपट्टि निस्किनेछौँ। कतमकाल यहाँ गोही दुई प्रकारका छन्, घडियाल र मगर गोही। कतमकाल अट्याक गरिहाल्यो भने पनि यो रबर बोटको 6वटा हिस्सा हुन्छ, हावा गइहाले पनि हामीलाई समस्या केही पनि पर्दैन। त्यो 5वटा हिस्साले हामीलाई सम्बन्धित गन्तव्य स्थानमा चाहिँ
यदि फुटाइदियो भने पनि यो रबर बोट चाहिँ एक ठाउँबाट हावा फुस्केर सबै फुस्किने हुँदैन, यो चाहिँ 6 हिस्सामा चाहिँ हावा हाल्ने पार्ट हुन्छ। एउटा पार्ट फुट्यो भने पनि समस्या हुँदैन,
समस्या हुँदैन। त्यसमा चाहिँ नडराउनु होला। सकेसम्म मैले अहिलेसम्म त आक्रमण गरेकै छुइनँ। अब उसलाई त्यो लुकेर बसेको बेलामा कतमकाल त्यसमाथि हामी त्यो पानीमा पुगिहाल्यो भने उसले आफ्नो ज्यान बचाउनको लागि त्यसले पनि अट्याक गर्ने हो। अट्याक गरे पनि जे होस् खासै मान्छेलाई भनौँ न हानि नोक्सानी हुँदैन, पुर्याउन सक्दैन उसले।
म पनि यतैतिर फर्किहालेँ।
यहाँ बस्नु।
यो चाहिँ
बोटिङको सबै मान्छे बोटमा गइसक्यो।
यताबाट अगाडि।